चारवटा चुइङगम एकैचोटि मुखमा हाले।
Hello guys, welcome to my YouTube channel. अब जाडोको मौसममा मेरो फेसन यही हो। यति नगरेसम्म मलाई तातो भएको महसुस हुन्न। म आज एउटा भ्लग बनाउँछु। भात तरकारी पकाएर, तरकारी अचार बनाएर भ्लग बनाउँछु भन्यो, जहिलेसुकै बिर्सेर बिहानको क्लिपै खिच्न बिर्सेछु। एकैचोटि खाना खाएपछि तोरी धुनीबाट याद आयो अनि त्यहीँबाट सुरु गरिदिएँ। तोरी धोएर बोराबाट अलिअलि पानी तैरिएपछि सुकाएँ। अनि घाम लाग्ने ठाउँ पनि धेरै थिएन, त्यही भएर थोरै ठाउँमा सुकाएँ। अनि बोरामा लगाएको चाहिँ टाँसिएको पछि ओभाएपछि हुन्छ भनेर त्यसै सुकाइदिएँ। सुतुवा, ओ सुतुवा, उठ। दिनैभरि यत्तिकै, दिनैभरि यत्तिकै, कति सुत्दो रहेछ नि, सुत्न पर्ने। दुईवटा गाजर दुईवटा सुन्तला खानु पर्यो भनेर लगाएको परै एउटा खाँदा खाँदै अर्को त यस्तो कुहिए कोही। हप्ताको एक दिन दुई दिन घर बस्यो, कपाल गर्ने फुर्सद नपाउने म जस्तो अरू को को हुनुहुन्छ? काम गर्ने भनेर बस्यो, यो काम भ्याएर कपाल गरौँला, त्यो काम भ्याएर कपाल गरौँला भन्दा भन्दा कपाल गर्ने दिन छैन, कपाल गर्ने टाइमै छैन, फुर्सदै छैन। 3 बजिसक्यो, अरू को कोलाई यस्तो हुन्छ? घर बसेको दिन कपडा धोएँ, सुक्ने छाँटखाँट छैन। अनि यो कपडा धोएर दुईचोटि ओर्काइ फर्काइ गर्दा पनि नसुकेपछि अनि एउटा प्रश्न ममा उत्पन्न भयो कि भर्खर भर्खरै। अनि जब पातलो कपडा लगाइन्छ त्यसलाई 5 डिग्री भयो हुन्छ, यो तापक्रम भयो हुन्छ, त्यो बेलामा किन 45 डिग्री हुन्छ? अनि अहिले अब 45 डिग्रीको कपडा लगाइन्छ, यत्रो बाक्लो बाक्लो कपडाहरू सुक्न पर्छ, अनि त्यसमा किन 5 डिग्री हुन्छ? यो मौसम उल्टो मौसम देख्दा उदेक लाएर आउँछ। बाक्लो कपडा लगाउनु पर्ने बेलामा त घाम पनि चर्को लाग्नु नि, पातलो कपडामा त पातलो घामै नलागे पनि त भइहाल्यो नि। उल्टो म उल्टो हो कि यो घाम उल्टो हो? सोच्दा सोच्दा यो उल्टो घाम देख्दा देख्दा सोच्दा सोच्दा दिमाग खराब भइसक्यो मेरो दिमाग खराब। अब उठ्छु, अब खाजा खान पऱ्यो, फेरि खाजा बनाउँछु अनि खाजा खाने। मकै रेडी भयो, चिया पाक्दैछ। देखाउनु लाग्यो त झन्, देखाउनु लाग्यो धन्नै पोखिएन बाबु है। अब खाजा ल्याएँ, मकै र चिया। अब यो खाने अनि एउटा भिडियो बनाउँछु भनेको साथी पाएन, नानीले होमवर्क गरेर भ्याएपछि अनि बनाउनु पर्ला खाजा खाएपछि।
हेलो।
टिकटकमा कति गेम आउँछ, खेल्न पऱ्यो भनेर भन्यो साथीहरू आफ्ना यस्ता खाने यस्ता बुढा मसिनासँग के खेल्नु, खेलको मजै छैन भनेको साथी नपाएर हैरान भइसकेँ म त।
खाएको पार।
भाँडै छैन हाम्रो घर त बिचरा।
भाँडै छैन।
त्यसरी नै खाऊ, भाँडा बचाऊ। यो जाडोमा मम्मीले भाँडा माझ्न गाह्रो हुन्छ मम्मीलाई, हाम्रो त्यस्तो बिजोगी पारेर ल्याउँछन्। हाम्रो छोरी साह्रै गतिलो, सधैँ मम्मीको माया गर्ने।
दिन पर्छ मलाई र यसलाई दिन पर्छ भनेर चार चारवटा चुइङगम एकैचोटि मुखमा हाले।
कति छुचो।
अँ, कति छुचो।
ओ पुनम, पुनम, ए टिकटक बनाउनु पऱ्यो भनेर मुला लिएर रेडी भएको, गफ लाउने मान्छे नै छैन त, कसलाई गफ लाउने त, बुढालाई के लाउने हो, अलिक ठुलो मान्छे बोलाएको खै सुन्ने हो कि होइन? ओ पुनम।
हजुर।
छैन। पछि आउँदैन आएपछि अब मैले नानीलाई पठाएँ, ल जाऊ त पुनमलाई बोलाएर आऊ। गाइज, हामी टिकटकको भिडियो बनाउँदैछौँ। मेरो युट्युब हेरिसकेपछि टिकटकमा गएर टिकटक भिडियो पनि हेरिदिनु होला। धन्यवाद।
त्यहाँदेखि बाटोमा यो यत्रो ब्याग बोकेर।
यत्रो फेरि केही हिँडे जस्तो लाग्थेन आफूलाई, भिडियो बनाउनु पर्थेन। अहिले बाटोको भिडियो बनाउनु पऱ्यो भनेको बाइक हिँडेर हैरान। अघि नै बोलाएको पुनम नआएपछि बल्ल आउने भन्ने थाहा पाएपछि म लुकेर अब तर्साउनु पऱ्यो भनेर तर्साउँदैछु।
मुला पनि कति धेरै। होइन, मैले अझै ओ मम्मी भित्र हुनुहुन्छ, आउनु आउनु रे। म थाहा थियो कि आन्टी यहीँ हुनुहुन्छ त, चामलको नाग्लो त्यही छ भन्दा पनि अह हुनुहुन्न रे।
अनि बढी भएछ क्या, गिलो हुने हो के हो हेरौँ। फाइनल्ली गिलो गिलो भए पनि ढिँडो चाहिँ तयार भयो। कोरोनाको टाइममा गहुँको ढिँडो बनाउँथेँ मैले। यस्तो पाप्रो लगाएपछि पाक्यो भन्ने जस्तो लाग्छ मलाई, यो पनि पाक्यो होला। अब ढिँडो र गुन्द्रुक च्याप्प खाने अनि सुत्ने। दाउराको पनि सदुपयोग, जाडोमा ताप्न पनि पाइयो, ढिँडो पनि पाक्यो, माटे कराईको युज पनि भयो, सबै कुरा भयो। अझ कुनै कुनै त सेतै छ त, पाकेको छैन क्या हो। ए ढिँडो र गुन्द्रुक रेडी भयो। कोदाको ढिँडो, गुन्द्रुक, आलु र गुन्द्रुक, भट्टको तरकारी। आजको हाम्रो खाना टेस्टी, डेलिसियस, एकदम नयाँ कोदोको ढिँडो फर्स्ट टाइमको अनुभव। फेरि जेरी खाँदैछ, खालि जेरी चाहिन्छ दिनको एउटा। अब खानासाना खाएर काम भ्याएपछि आगो तापेर हातखुट्टा तातो बनाएर सुत्ने। आजको मेरो भ्लग यति नै, बाई बाई।